Happy.
यस, लिए त। सुनको अन्डा। सुनको अन्डा होइन कि? हनिमुन कपल्सको लागि बलुन पायो।
Thank you so much.
Thank you. तपाईँहरूलाई के अरे सुनको दिनु हुँदैन? तपाईँलाई सानोबाट एउटा गीत दामी खालको ब्याग ल्याइदिनु भएछ। हेलो, नमस्ते फ्याबुलो टास्टीले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आज पनि हाम्रो घरमा आउनु भएको छ प्यारो प्यारो युट्युब फ्यामिली फ्रम देहरादुनबाट है। अनि I'm so sorry, हिजो नै हाम्रो युट्युब फ्यामिली आउनु भएको थियो है। उहाँहरूलाई चाहिँ मैले खदा लाउनै पाएन, उहाँहरू पनि एकदम हतारमा हुनुहुन्थ्यो, म पनि निक्लिन आँटेको थियो। बेलुका आएर पो सम्झेँ मैले। I'm so sorry, मलाई माफ गरिदिनु होला। मेरो घरमा जति नै युट्युब फ्यामिली आउनुहुन्छ उहाँहरूलाई चाहिँ म खदा लगाएर यसरी welcome गर्छु नि त होइन। यस एकदम नयाँ नयाँ नतुन खदा एकदम फ्रेस है, अस्ति सिलागुडीबाट ल्याएको। ल अब हजुरहरूसँग भेटौँ त है। हेलो फ्यामिली, नमस्ते। हजुरहरू कहाँबाट आइदिनु भएको लु भनिदिनु पऱ्यो? देहरादुनबाट है। लु त बबिता अलिकति होल्ड गर्नु पऱ्यो। बबिता एन्ट्री।
नमस्ते and a big salute.
And बुवा।
नमस्कार त यसरी नै गर्छु म। कति यो पाराले गर्दा कस्तो हुन्छ होला?
यस, लु त बबिता अलिकति होल्ड गरिदिनुहोस् त। हल्का हो सरलाई टक्क लागेपछि चाहिँ फेरि एक चाहिँ औँला मारेपछि चाहिँ क्या हुन्छ कुराकानी चाहिँ। एकदमै हजुरलाई welcome है, एकदम thank you so much. उहाँहरूले पनि यसो समाजसेवाको लागि सपोर्टहरू पठाइराख्नु भएको छ, पैसाहरू है देहरादुनबाट। हजुरलाई एकदम माया छ, I love you छ मेरोबाट है। अनि हाम्रो म्याडमलाई पनि एकदमै धेरै धेरै धन्यवाद, thank you so much. हजुरलाई पनि एकदमै welcome, एकदम हजुर है। बस्नुहोस् अब, अब के गर्नु सक्छ तपाईँहरूको लागि हो, यति मात्रै भएको हो। अब अलिकति हामी रमाइलो कुराकानीहरू गर्ने होइन, मजाले बस्ने। उहाँहरू भेट्नु आइदिनु भएछ, एकदमै खुसी लाग्यो। अनि अहिले जस्ट उहाँहरू आइपुग्नु हुने बित्तिकै नै भ्लग पनि सुरु गरिहालेँ त्यसरी नै। लु अब के लिनुहुने तपाईँहरू, के भन्नुहुन्छ लु भनिदिनुहोस्। के नभन्नुहुने? सरले के भन्नुहुन्छ कि?
न, न, भयो।
केही नभन्नुहुने?
हजुरको बहुत ठुलो फ्यान छ मेरो वाइफ चाहिँ। तर त्यसपछि देहरादुनदेखि हजुरको त्यो भ्लग हेरिरहन्छ, हजुरको भ्लग। अनि त्यसपछि मलाई भनिरहन्छ है, भेट्ने आ, भेट्ने आ भनेर। म 6 तारिक आएको यहाँ, तर टाइम निक्ली पाइनँ। अलि हिन्दी मिक्स है, नेपाली।
ठिक छ, ठिक छ, ठिक छ, दामी।
तब आज टाइम निक्ल्यो, हिजो पनि त अलि तबियत खराब थियो, त आज हिजो हजुर,
ए, अलिकति हेल्थ बिमारी भयो। नभए हिजो आउनुवाला थियो नि त है।
हजुर। अलि आज निको भएर फेरि आज
भेट्नु आउनुभएछ। एकदम अलिक बिसन्चो हुनुहुन्छ र पनि भेट्नु आइदिनु भएछ, हजुरलाई एकदम धन्यवाद है त। ल अब एकछिन मिठो मिठो कुराकानी गर्दै बसिरहँ त है हामी, होइन?
हजुर।
यहाँ हाम्रो म्याडमले चाहिँ एकदम खाना पकाउँदै हो, भ्लग कन्टिन्यू अरे, उता बुढो फेरि बिस्केर छैन रिसाएर। अनि यहाँ सर चाहिँ हाम्रो नेभीको हुनुहुन्छ है, एकदम thank you very much, एकदम सल्युट छ सरलाई मुटुबाटै। अनि धेरै मलाई लागि गिफ्टहरू लिएर आउनु भएको रहेछ उहाँहरूले, त्यो चाहिँ म अहिले एकछिनमा देखाउँछु हजुरलाई, नदेखाउनु भन्नुहुँदैछ, उहाँहरू गएपछि देखाउँछु है त, होइन? अब उहाँहरू जानु पनि हुने अरे हो। लु त अलिक पक्रिदिनु। नेभीको साहबलाई त एक त ठोक्नु पऱ्यो नि त।
ए।
आम्मा, मलाई ठोक्नु पऱ्यो तपाईँले त। हजुर, एकदम माया छ है हजुरहरूलाई। ल,
मेरो सल्युट त दुईजना चोर है।
चोर। धेरै माया है।
मेरो सल्युट चोर है यिनीहरूले।
यसरी नै।
र एकदम मजा आयो उहाँहरूसँग मिलेर, खुसी पनि लाग्यो। उहाँ यति टाढोबाट आएर उहाँहरूले सहयोग गर्दा चाहिँ एकदम धेरै धेरै तपाईँहरू दुईजना धेरै धन्यवाद छ। सुखी रहोस्, एकदम शान्ति रहोस् तपाईँहरू एकदम।
त्यही नै हो हाम्रो भन्नु।
फेरि पनि आउनुहोस् तपाईँहरू।
मोस्ट welcome.
भेटघाट गरौँ।
आएर बातसात मारौँ तपाईँ।
आउनु न, टाइम छ त अन्त।
आउनुहोस्, बस्नुहोस्, गफ गर्नुहोस्, केही नदिए पनि गफ त पाउँछ दिनुहोस्।
ल। हुन्छ, एकदम thank you so much है हजुरलाई, एकदम एकदम धेरै मुटुबाटै माया है तपाईँहरूलाई दुईजनालाई, पुरा फ्यामिली परिवारलाई नै है मेरो।
हजुर।
जाउँ, म तलसम्म छोडिदिन्छु नि तपाईँलाई।
केही बिर्सेन?
अलिकति बाई बाई गरौँ है उहाँहरूले।
आउनुहोस् न देहरादुन हजुरहरू सबै घुम्दै।
आएछ भने।
मोस्ट welcome छ हजुरहरू, आउनुहोस्।
यो उमेर भइसक्यो, अब कहिले
के हुँदैन।
ल, धन्यवाद। धन्यवाद, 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 धन्यवाद।
अलिक बाहिर आउनुभयो, दैलोभित्र बाहिर हुँदैन। जाउँ है त्यसो भने। एकदम देहरादुन आयो भने तपाईँहरूकोमा अब फेरि म बसिहाल्छु ठाउँमै 3 महिना। हुन्छ। तपाईँले एकदम प्लान्टहरू मनपर्छ भनेर फुल र मिठाई।
मेरो प्यारो प्यारो फुल। ए।
प्लान्टहरू पुरा मनपर्छ।
Thank you, thank you so much.
Thank you, thank you very much.
है?
यसको मन पऱ्यो चिच्याइदिएछ हो, ऊ खुसी नै खुसी होला हो। त्यही हो।
Thank you Dehradun family है। अनि बबी त ऊ पर जानु तपाईँ, मेरो ब्याग देखाउँ। एकदमै महँगो दामको है ब्याग पनि। पहिला त म हजुरलाई बताउँछु, उहाँहरूले चाहिँ सहयोगहरू पठाइराख्नुहुन्छ एकदमै है निडी पर्सनहरूलाई। अनि आज पनि लिएर मलाई यहाँनिर 10,000 छोडिदिइराख्नु भएको छ। यो पनि तपाईँको मेरो खुसीले जहाँ दिँदा पनि हुन्छ भन्नुभएको छ। यो कहीँनिर अब निडी पर्सन जो हुन्छ, जसलाई चाहिएको हुन्छ त्यहाँनिर लगेर दिने म 10,000 है। हजुरले हिसाब पनि याद गरेर हेर्नु ल। अनि दामी खालको ब्याग ल्याइदिनु भएपछि पकेटै पकेट भएकै क्या दामी छ मेरो ल्यापटप स्यापटप हाल्ने। यो वारेन्टी पनि रहेछ यसमा सायद हो। यसको प्राइस चाहिँ भन्दिनँ, महँगो दामको यो है। मैले अघि उहाँहरूको सामने पनि अलिकति खोलेर त हेरेको थिएँ, यति दामी रहेछ। अनि मुनि त्यो पानी पर्दाखेरि क्या बबिदा, यो पनि रहेछ यसको रेनकोट क्या, लाइक this raincoat बुझ्यो, स्याट्ट लाउने हो रेनकोट होइन, त्यो पनि रहेछ। दामी। ल देहरादुन फ्यामिलीलाई एकदम माया छ, लभ you है। हुनु चाहिँ हजुरहरूले गिफ्ट ल्याइदिनु भयो भनेर पनि भनेको होइन।
मलाई देखाइदिनु, नमस्ते भन्छु म। नमस्ते सबैजनालाई।
यो पनि रहेछ भित्रबाट एउटा, यसरी ल्यापटप हालेर बोक्नु भने यहाँ पनि हाल्नु सक्ने होइन। पुरा गोजी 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 रहेछ। त्यो अघि भर्खर निकालेको थिएँ नि त मैले कि, टक्कै आँट्ने रहेछ नि त। म्याक बोक्नु दामी रहेछ। म्याक हो,
म्याक तिम्रो ल्यापटप पनि।
अँ त्यही त म्याक।
ए, मैले दुइटा सम्झेँ।
पकेटै पकेट रहेछ, दामी। New bag, American tourist, American tourist है, अमेरिकन टुरिस्ट। अलिकति बोक
टुरिस्टर हो, अमेरिकन टुरिस्ट हो, अमेरिकन टुरिस्ट।
है, अमेरिकन टुरिस्ट, टुरिस्टै भनौँ न, एउटै त हो होइन कि के हो? यसरी बोक्दा पनि भयो। यो चाहिँ के को लागि दिएको? भाइ स्याट्टै।
यो चाहिँ मिलाउनु पर्ने रहेछ। आएछ ल।
चल गोरी ले जाकी तो मोर गाउँ। हल्का फेरि ब्यागमा बोकेर गोरी त्यो पैसा भएछ नि, स्लिप भएछ। Thank you, thank you very much Dehradun family, love you छ हजुरहरूलाई, एकदम माया छ हजुरहरूको परिवारलाई एकदमै सधैँभरि सुख शान्ति र खुसी बस्नु होला हजुरहरू, सधैँ नै सधैँ नै राम्रो होस् हजुरको लागि है। तपाईँहरूले पैसाहरू यसरी पठाइ पनि राख्नु भएको छ है। अन्त यत्रो टाढोबाट आजको दिनमा मलाई भेट्न आउनुभएछ, म मलाई फुलहरू ल्याइदिनु भएछ, मिठाई ल्याइदिनु भएछ, ब्याग ल्याइदिनु भएछ मेरो लागि सम्झेर यत्रो टाढोबाट पनि है। एकदम माया अनि धेरै रेस्पेक्ट अनि एकदम माया छ हजुरलाई, मुटु लभ you. Yes and 10,000 यो चाहिँ सहयोग है त, एकछिनतिर भेट्ने है त, अब त्यस्तै छ है त। अनि आज चाहिँ हो फेरि हाम्रो घिसिङ ब्रोको चाहिँ होटल ओपनिङ, अनि त्यसमा चाहिँ रिबन काट्नुको लागि चाहिँ मलाई बोलाइरहेको छ। अब काट्नु जानै पऱ्यो, अब के गर्नु, अब ठुलो मान्छे भएछु भने रिबन काट्नै भइसकेको छ त हौ, पुरा कुतकुतै लाग्यो त हौ, कुतकुतै लाग्यो त पुरा अब त ठुलो मान्छे भएछ जस्तो भयो त। तर म एक्लै काट्दिनँ, म चाहिँ अगाडि हुन्छु, मेरो जतिजना पनि टिमहरू हुन्छ सबले मलाई यसरी पक्रिरहेको हुन्छ, तान्दै गरेको हुन्छ मलाई पछाडि, म चाहिँ कैँची लिएर डेट्दै गरेको हुन्छु ल सबैजना। यस है। अहिले चाहिँ हामी दिउँसोको खाना खाँदैछौँ है। दिउँसोको खानामा छ इमादाची, आलुदम, इस्कुसको सब्जी, दाल, चटनी त्यस्तै छ हो। अनि यहाँ चाहिँ हाम्रो मिस्टर घिसिङ मजाले लिँदैछ हो।
यस, नमस्ते सबैजनालाई।
यस खानापिना पनि भयो स्पेसल हाम्रो भरत दाको एन्ट्री।
नमस्कार सबै युट्युब फ्यामिलीलाई।
अनि
भरतदाको
आउनु बित्तिकै चिया लिँदैछु, अब चियासितै हो।
अहिले चाहिँ भरत दाले मिठो चिया लिनु हुँदैछ, दामी। अनि आजको भ्लगमा मुमाले नमस्ते भन्नै भएको छैन रहेछ नि हौ।
के हो र?
अँ
सरी सरी सरी, नमस्ते सबै मेरो युट्युब परिवारलाई नमस्कार छ है।
सबैजनालाई यस ओके।
भुलेकोमा माफ गरिदिनु होला।
अन्त हाम्रो भरत दा चाहिँ अब यो रिबन काट्नुको लागि आइसक्नु भएको छ। अब एकछिनमा रिबन काट्ने हो होइन।
हस्।
कृति आइपुगिहाल्योस्, त्यसपछि चाहिँ के के गर्ने हेरौँ। यहाँ हाम्रो सरले मजाले ड्याङ के ड्याङ सिकारी खेल्दैछ गेम हो। म अलिकति एडिटिङ गर्नु पऱ्यो हल्का। अब चाहिँ हामी निक्लिनु आँटेको छौँ आलोकको होटल ओपनिङको लागि। तर ओपनिङमा जानुको अगाडि चाहिँ हामी केही त अब गिफ्ट त दिनु पऱ्यो उहाँलाई होइन। त्यही गिफ्ट लिनु जाँदैछ, बबिदाले पनि केही लिन्छु भन्दैछ, म पनि लिने। अनि ढोलो आउने साथ गएको छ घिसिङकै कामले तल के अरे हो दर्पण स्टोर गएको छ। अनि यो के अरे एडिटिङ गरौँ भनेको त्यो पनि भ्याएन है। यो मैले किन भ्याएन भन्दाखेरि चाहिँ आलोककै होटलमा गएर हामीले उहाँलाई त्यो के अरे बलुनहरू के केहरू लाउनु हामीले सघाउँदै थियो। अब ओपनिङमा त अलिकति बलुनहरू त लाउनु पऱ्यो नि त, र त्यस्तो डरलाग्दो डेकोरेसन होइन, हल्का अलिअलि मात्रै जस्ट अब यो चाहिँ आज दिन हामीले खोल्यो, आज दिन चालु छ यो भनेर एउटा सानो मेसेजको लागि मात्रै गरेको होइन। Yes, let's go. त्यो लाइट अफ गरिरहनु त। म्यारी हेलो खोइ। अँ गुड, आउँदैछ ल म, बाई। दैलो तानिराख्ने हो है त। यस, let's go. फेरि आउनुपर्छ घर, सजाएर राखिरहेको छु मैले। हेलो, कहाँबाट आएको यो? स्कुलबाट आएको? अँ म गुड बोय हौ। ल बस्दै गर।
यस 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 रातिको ड्युटी।
गयो है। हामी दुई भाइले चाहिँ आलोकलाई दिने गिफ्ट हेऱ्यो एक दुईवटा, अनि ढोलुलाई फोन गरेर के गरौँ भनेर सोद्धाखेरि चाहिँ उहाँले चाहिँ भन्नुभयो कि दर्पण स्टोरमा आउनु अरे हामी। अनि त्यसपछि उसले पनि हेर्ने अरे, त्यो हेरेर चाहिँ यहाँले के लगिदिने देखाउँछु नि हजुरहरूलाई होइन।
बाटो पनि
बाटो पनि ओभर बनाएछ त है त, दामी। ल हाम्रो पार्टीहरूलाई भेट्यो।
होइन तिमीले अन्त यहाँनिर जान्छु भनेको थियो होइन अन्त
हँ अँ त्यही त, म त सिधै गएँ नि त। हेर्नु तिमीहरूले यहाँ काम सकिहाल्छ होला भनेर। के गर्छ
लगेर आउँछु तिमी जाँदै उयो रेडी
तिम्रो? भयो काम सक्यो सकौँ।
एकदम।
भाइलाई लिनु पठाइहाल हो हालौ।
म दोकान गएर हुन्छ भयो।
के ल्याइदिनु?
त्यो उयो चाहिँ सामान
के ल्याइदिनु? के ल्याइदिनु?
सुनको अन्डा।
सुनको अन्डा होइन कि तिमीलाई म उयो ल्याइदिन्छु जस्तो लाग्यो, साबुनहरू ल्याइदिनु कि एउटा साबुन ह्यान्डवासहरू ल्याइदिन्छु ल।
साबुन? साबुन त्यो
साबुन ह्यान्डवासहरू ल्याइदिनु ल।
लिकमा हामीले
जाउँ न अब, तिमी गिफ्ट किनेको हेर्नु जान्छौ?
को म यहाँबाट उता लाग्छु दोकान।
ए हो ल, आज पार्टी छ होला नि खतरा फेरि।
खतरा भयङ्कर।
कि छैन? ल हामी अलिक पर गएर फेरि हेर्छौँ त है गिफ्ट कस्तो चाहिँ दिने हो आलोकलाई भनेर होइन। अहिले चाहिँ हामी आइपुगिसकेको छ नन्दीस कलेक्सनमा है। अनि यहाँ चाहिँ दामी दामी पाइँदो रहेछ गिफ्टको आइटमहरू सबै पाइँदो रहेछ तपाईँहरूले ब्याङ्ककबाट आएको सामानहरू। वाह हेर्नुहोस् ल, एकपल्ट हजुरहरूलाई देखाइदिइहालेको छु। सट्टै हेर्नुहोस् कस्तो दामी दामी, मलाई त्यो यति साह्रो मन पऱ्यो कि मलाई यो दामी लाग्यो। हेर्नु नि पान्डा कति दामी, सानो सानो बच्ची पनि रहेछ हो। अनि लट अफ रहेछ तपाईँहरूको लागि भेराइटिज के के छ यहाँनिर है, सजाउने चिजहरू कति छ। अनि यहाँ पक्रिनु त। अनि यहाँनिर चाहिँ मैले हेरिरहेको छु आलोकको लागि स्पेसल बुद्ध भगवान्। वाह हो, एउटा यो कलर छ ग्रिन, अनि अर्को यो छ लाइट ब्लू। वाह, अनि यो दुइटामा चाहिँ कुन कलर चाहिँ बेस्ट होला हजुरले कमेन्ट डाउन गर्नु, तर त्यति बेलासम्म मैले लगिसकेको हुन्छु है। यहाँ हेर्नु नि लाफिङ बुद्ध कति दामी, यो चाहिँ रेडियम होइन, टक्क अब यो घरमा सिटिङ रुममा राखेको हुन्छ तपाईँले, बेलुका लाइट टक्क अफ गरेपछि झिलिलिलिली बल्ने अरे यो चाहिँ फेरि हो।
त्यो निलो भयो अटेन।
अनि यो आउनुको लागि चाहिँ हाम्रो यहाँ मालकिनलाई पनि अलिकति देखाउनै पऱ्यो अब फेरि यता हो। मालकिन नमस्कार।
हेलो, यो तपाईँको RC main road, 10th mile, Nandi's collection.
मालकिन कहाँ हो दोकान चाहिँ तपाईँको? हाट बजार।
हाम्रो यहाँ भाइलाई पनि धेरै धेरै धन्यवाद है आइदिनु भएकोमा है।
ओके, हाट बजार गेटदेखि हजुर। अनि यो हाट बजारको गेटदेखि अलिक यता है।
हजुर, माथिल्लो हाट बजार गेटको अलिक यता।
ओके हजुर, ल
तपाईँहरू पनि आउनुहोस् है, भिजिट गर्नुहोस्, मन पऱ्यो भने किनि पनि हाल्नुहोस् है।
यस ल अब हामी यो दुइटामा कुन चाहिँ हुन्छ डिसाइड गर्छ, प्याकिङ गर्छ, अनि तपाईँहरूले कमेन्ट चाहिँ गर्नु होला है।
साह्रो परेको काट्नु कि यसो
होइन के अरे तिमीले लु दि यसको प्याक गरिदिनुहोस् है।
त्यस्तो
बहिनी पायौ?
दामी। प्रीतिले चाहिँ यस्तो सानो सानो लगेको छ हो। कुन चाहिँ कतिवटा लग्यो अरे?
4 piece 2 piece and अचार हाल्ने भाँडा आउँछ।
यस। अनि यहाँ चाहिँ
यहाँ बसन्त भ्लग्स।
अचार हाल्ने हो।
है, लजको नाम हो।
यो चाहिँ ठक्क फेरि यस्तो रहेछ प्रिन्टेड
यो लजको नाम के भन्यो?
पेलिकन।
पेलिकन।
हो। अनि यसको चाहिँ स्पोन पनि रहेछ, छ्यासै चटनी हाल्ने क्या, यो चाहिँ ठ्याक्कै यस्तो हुँदो रहेछ। टक्क डाइनिङमा टक्क चटनी हाल्यो, टक्क भातमा हालेर चाहिँ ड्याङ्की ड्याङ उडाउने अरे हो। अनि यहाँ फेरि हाम्रो दिदीले मजाले नै प्याकिङ गरिदिनु हुँदैछ हो। हजुरहरू एकदम भिजिट गर्नु होला हाट बजार गेट, माथिल्लो हाट बजारको गेटको अलिक यतैनिर पर्छ है 10 नम्बरमा होइन दी? यस, एकदम दामी दामी सामान पाइदिँदो रहेछ। अनि रिजनेबल रेट पनि छ दामी। अझै बसन्त भ्लग्स फ्यामिलीहरू आउनु भयो भने त डिस्काउन्ट पनि दिनुहुन्छ होला कि दिनु हुँदैन? एकदम पक्कै डिस्काउन्ट पनि पाउँछ है हजुरहरूले है। तपाईँहरूलाई के अरे सुनको अन्डा दिने हाँस चाहियो भने पनि त्यो पनि लिन आउनु सक्नुहुन्छ हजुरले। नि कति राम्रो नि हौ हाँसले त चुम्मा मात्रै खाइदिइरहेको छु हो। कति दामी दामी छ हेर्नु घरमा सजाउने चिजहरू, मलाई एकदमै मन पऱ्यो। यहाँ हेर्नु नि कस्तो दामी है।
त्यो म कत्रो सानो भएको रहेछ है
यो चाहिँ अलग खोलिँदैन रहेछ है, टक्क राख्नु पनि सक्दो रहेछ।
त्यहाँ लगाइदियो।
के दामी देखेको है त, कस्तो दामी दामी चिजहरू चाहिँ पाइँदो रहेछ।
यो पनि यस्तो हालिदिउँ बहिनी।
केही छैन। यो चाहिँ अब सफाहरू गर्दाखेरि खोलेर सफाहरू गऱ्यो होइन, लगायो त्यसको लागि रहेछ। के दामी है।
एउटा चल्छ, एउटा कोअपरेटिभ ब्याङ्कको म्याम हुनुहुन्छ कि त्यो फर्स्ट उयो गरेको
भयो है हाम्रो है।
हाम्रो चाहिँ छोरा ल्याएको छ यस्तो सानो।
हवस् the, thank you very much हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, आउनु गर्नुहोस्।
बाई बाई बाई, thank you. ल।
है, हाम्रो त भयो है, गिफ्टीहरू किनेर लाग्यो है। दामी दामी पाइँदो रहेछ है त।
उहीँबाट उकाल्नु होइन सिधै।
यहाँबाट उकाल्छ सिधा आइपुग्यो दिल्ली बजार है। अनि दिल्ली बजारबाट चाहिँ यहाँ घिसिङको लागि हेरिदिँदैछ बबिताले है। देखाउनु, बुद्ध भगवान्को टाउको छ हेड होइन। यसमा चाहिँ एकदम केहरू प्लान्टहरू राख्नु सक्छ होइन, त्यस्तै हो। अनि दिल्ली बजारको मालिक यहाँ छ भाइ, कुछ बोल्ना है तो बोल दो यार।
आइए दिल्ली बाजार में आइए, आप आइए। 10-20 रुपये, 10-20 का आइटम है। और देखिए सस्ता बाजार है, कालिम्पोंग में फर्स्ट टाइम लगाई है बाजार।
10-20 में माल मिल जाएगा।
10-20 30 में सब हर माल मिलेगा आपको।
दूसरा भी है हमारा भाई, मार दो एक एक सल्यूट यार, मार दो यार।
स्टार्टिंग प्राइस है सब 10-20 से।
हाँ ये हो गया ना बात। चलो प्याकिङ कर रहे हैं। मेरो पनि गिफ्ट लिएर आयो, बबिताको पनि गिफ्ट लिएर आयो होइन। अनि मुमालाई दामी दामी हामीले चिज दिँदैछ। मुमा कति ह्याप्पी हुनुभयो?
Very very happy.
यस, त्यो नुन राख्ने होइन म्यारी, चटनी राख्ने, चटनी।
अचार राख्ने
लु जाउँ जाउँ, छिटो आउन, पर्खिरहेको छ अलिकति।
अचार।
मुमा आइहाल्यो ल।
ओके।
हामी चाहिँ आइपुगिसकेको छौँ ग्रान्ड ओपनिङमा है होटलको। आजदेखि चाहिँ सुरु भयो है, सानो सानो दुःख सुख हामीले गर्दैछौँ ओपनिङ, त्यस्तो ठुलो ओपनिङ पनि गरेको होइन। तर अहिलेसम्म चाहिँ हामी हत्तु नै थियो बेलुन फुक्नु र टाल्नुमै है। अनि कस्तो भइसकेको छ हेरौँ।